इजरायल र इरानबीच युद्धले विश्वमा एक खालको त्रास उत्पन्न गरेको छ। दुई देशबीच नाटकीय ढंगमा चर्किएको द्वन्द्व अहिले मत्थर भए पनि यसले विश्व जगतमा हलचल मचाएको हो। करिब 12 दिनपछि इजरायल र इरान बीच युद्ध विरामको घोषणा त भएको छ। जेठ 30 गते इजरायलले इरानको आणविक केन्द्रमा आक्रमण गरेको थियो। त्यसयता दुवै मुलुकले एक अर्कामाथि आक्रमण गर्दै आएका थिए। 12 दिनको युद्धपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार युद्ध विरामको घोषणा गरे, जसलाई इरान इजरायल दुवै मुलुकले स्वीकार त गरेका छन्। तर इजरायलले इरानमाथिको आक्रमण भने अझै रोकेको छैन। इरान आक्रमणबाट पछि हट्नु इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो देशका लागि ऐतिहासिक विजय भएको दावी गरेका छन् भने इरानका राष्ट्रपति मासाउद पेजेस्किनले इरानका नागरिकको पहलमा 12 दिने युद्धको अन्त्य गर्न सफल भएको प्रतिक्रिया दिएका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इजरायलले युद्ध विराम उल्लंघन गरेको भन्दै रुष्ट बनेका छन्। आणविक शक्तिका हिसाबले शक्तिशाली मानिएका यी दुवै मुलुक बीचको युद्धले विश्व शान्ति र अर्थतन्त्रमा ठूलो प्रभाव पर्ने भन्दै चिन्तित बनेको विश्वलाई यो युद्ध विरामले केही राहत त दिएको छ। तर अझै यी दुई बीचको युद्ध हुन सक्ने सम्भावना यथावत रहेको विश्लेषण पनि भइरहेको छ। अर्कोतर्फ यो युद्ध विराम पछि पनि अहिले इरानसँगको आणविक शक्ति ध्वस्त भयो वा अझै यथावत छ भन्ने कुरा बहसको विषय बनेको छ। आणविक क्षमतालाई ध्वस्त पार्ने भन्दै अमेरिकाले इरानका 3वटा परमाणु केन्द्र फोर्दो, नतान्ज र इस्फाहानमा प्रहार गरेको थियो, जसमा अमेरिकाले 18 मिटर गहिराईमा कंक्रिट र 61 मिटर गहिराईसम्म जमिन छेड्न सक्ने बंकर बस्टर भनिएका शक्तिशाली बम आक्रमण गरेको थियो। उक्त आक्रमणमा इरानका 14 जना परमाणु वैज्ञानिकको मृत्यु भएको दावी इजरायलको छ। वैज्ञानिकमाथि लक्षित गरेरै आक्रमण गरेकाले उनीहरूको हत्या भएको इरानको दावी छ। अब इरानको बाँकी रहेको आणविक पूर्वाधार तथा सामग्री प्रयोग गरेर हतियार निर्माण गर्न लगभग असम्भव भएको इजरायलले बताइरहेको छ। तर इरानले भने उक्त आक्रमणले आफ्नो आणविक केन्द्रहरू नष्ट नभएको दावी गरिरहेको छ। आणविक केन्द्रमा भएको आक्रमणले केही भौतिक क्षति गरे पनि पूर्ण रूपमा नष्ट गर्न नसकेको गुप्तचर निकायहरूले गरेको अनुसन्धानले देखाएको छ। पेन्टागनको रक्षा गुप्तचर एजेन्सीले गरेको प्रारम्भिक क्षति मूल्याङ्कनको विवरणले अमेरिकी आक्रमणका कारण इरानको विकास महिनौ अघि धकेलिएको निष्कर्ष निकालेको छ। तर अमेरिकाले भने यो मूल्याङ्कन पूर्ण रूपमा गलत भएको बताइरहेको छ। उसले पनि परमाणु अस्त्र बनाउने इरानको क्षमता पूर्ण रूपमा ध्वस्त भएको बताइरहेको छ। दुवै देशबीचको द्वन्द्वमा अमेरिकाको भूमिकालाई लिएर अर्को संशय पैदा भएको छ, जसले विश्व राजनीतिमा संकटको आकलन भइरहेको छ।